हेलो एभ्रिवान, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म बनाउँदैछु हरियो मकैको रोटी। यो बनाउनुको लागि एकदमै सजिलो छ। हजुरहरूले मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरी नयाँ हुने साथीले च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हरियो रोटी चाहिँ एकदमै मिठो र एकदमै हेल्दी हुन्छ। यो बाल बच्चादेखिको बुढो मान्छेसम्मको लागि नास्ताको रूपमा खानको लागि एकदमै राम्रो छ। अब सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सुरुमा मैले दुईवटा हरियो मकैलाई लिएको छु। यो मकै चाहिँ अलिक कलिलो हुनुपर्छ रोटी बनाउनको लागि। कलिलो मकैलाई लिएको छु मैले, दुधे मकैलाई। र यसलाई चाहिँ मैले बोक्रा, यसको बाहिरको बोक्रा फालेर, कोसेल्टालाई उगारेर फालेर यसलाई फाल्ने। र हरियो मकैलाई मैले बोक्रा फालिभ्याएँ र अब यसलाई सबै मकैलाई यसरी सबै मकैको गेडाहरू छुट्याउने। यसरी मैले चाहिँ चक्कुले निकालेको छु, यो कलिलो भएकोले छोडाउन मिल्दैन। यसरी मैले सबै पहिल्यै दुईटा मकैको निकालेर राखिसकेको थिएँ, अनि पछि दुईटा गरेर चारवटा मकैको मैले चाहिँ लगभग रोटी बनाउनको लागि हाम्रो यो मकै सबै छोडाएर भ्याइसकियो। अब यसलाई चाहिँ मैले मिक्सरको जारमा राखेर यसलाई पिस्दैछु। जारमा राखेर पिस्ने। यसरी यतिको बनाउनुपर्छ, अलि मसिनो बनाउनुपर्छ। यतिको भएपछि यसरी नै मैले सबै मकैलाई पिसेँ र यतिको पेस्ट बनाउनुपर्छ। धेरै पातलो बनाउनु हुँदैन, हल्का पानी राखे हुन्छ। अब यसमा स्वाद अनुसारको नुन राख्ने, त्यसपछि बेसार राखेँ मैले, अदुवा लसुनको पेस्ट राखेँ, धनियाँ र धनियाँको पाउडर राखेँ, जिरालाई राखेँ र यसरी राम्रोसँग सबैतिर लाग्ने गरेर मिक्स गरेँ। अनि यसमा हरियो धनियाँको पत्तालाई राखेँ। यतिको भएपछि हाम्रो रोटी बनाउनको लागि ब्याटर रेडी भइसक्यो र यसलाई मैले एक चम्चा घिउ राखेर एउटा प्यान हिट हुन राखेको थिएँ पहिल्यै, अनि यसरी एक चम्चा घिउ राखेर सबैतिर लाग्ने गरी लगाएँ। यो रोटी चाहिँ घिउमा पकाएको असाध्यै मिठो हुन्छ। र यसरी रोटीको ब्याटरलाई चम्चाले यसरी सबैतिर फिजाउने। यो चाहिँ धेरै पातलो पनि बनाउनु हुँदैन, धेरै बाक्लो पनि, ठिक्क यत्तिको बनाउनुपर्छ। र यसरी एउटा प्लेटले छोपेर एकछिन पकाउने। प्लेटले छोप्यो भने चाहिँ राम्रोसँग पाक्छ अनि रोटी पनि सर्लक्क फर्किन्छ। यसरी बनाउनुपर्छ।
यो रोटी पनि रेडी भइसक्यो। यसरी मैले निकालेँ र अर्को अरू सबै रोटीहरूलाई यसरी पकाउन थालेँ। यसरी सबै रोटीहरूलाई यसरी प्लेटमा निकाल्ने। सबै रोटीहरूलाई मैले यसरी नै बनाएँ। यसरी बटर लगाउँदै पकाउने। हाम्रो रोटी रेडी भइसक्यो। यसरी सबै रोटीहरू मैले सबै रोटीहरू बनाएर भइसकेँ अब। र हाम्रो सबै रोटीहरू रेडी भई पाकिसक्यो र सबलाई मैले यसरी प्लेटमा निकालेँ। ल हेर्नुहोस् त हाम्रो रोटी कस्तो हेर्दैमा खाउँ खाउँ लाग्दो एकदमै मिठो रोटी बनेको छ। र यसरी मैले रोटीलाई चाहिँ प्लेटमा सर्भ गरेको छु। एकदमै नरम, एकदमै मिठो टेस्टी रोटी बनेको छ। तपाईहरू पनि।